दार्चुला घटनाको छानबिन टोली धनगढीमा मुख्यमन्त्री र कानून मन्त्रीसँग भेटघाट। मध्यपश्चिम विश्वविद्यालयमा झडप, केही विद्यार्थी घाइते, उपकुलपतिको गाडी तोडफोड गरियो। विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त। सुनचाँदीको मूल्यमा निरन्तर गिरावट। मानसी लघुवित्तको आइपिओ खुल्यो। त्रिवीले समकक्षता प्रमाणपत्र नदिई अदालत जाने विद्यार्थीको चेतावनी। पीएसजीमा नयाँ ट्रियो मेसी र नेमार फेरिसँगै लुम्बिनीका थप दुई मन्त्रीले पनि राजीनामा दिने। अफगानिस्तान युद्धभूमिमा परिणत हुँदै दक्षिण एसियालाई बनाउँदै बेचेन। शेखर मिनेन्द्र र गगनसँग देउवाले गरे छलफल। परीक्षा र लकडाउन सम्बन्धी महत्त्वपूर्ण जानकारी। केन्द्रीय कमिटिको निर्णय पुनर्विचारको मनोविज्ञानमा माधव समूह। हितेन्द्रदेव शाक्य ऊर्जा आयोगमा सचिव सरहको पूर्णकालीन सदस्यमा नियुक्त। 2 वर्षका लागि मेसी पीएसजीमा अनुबन्ध भए। लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले दिए राजीनामा। मनसुनी वायुका कारण केही स्थानमा भारी वर्षा हुने। शान्ति स्वपनार्थ माली उड्यो सेनाको 8औं डफ्फा। त्रिवीका परीक्षा रोक्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न पुगे गगन थापा। किसानको मुद्दामा सरकार इमान्दार नभएको आरोप। शान्ति मिसन प्रश्नपत्र लिक, सही सहित 3 बर्खास्त, 2 एसपी सहित 11 जनालाई विभागीय कारवाही सिफारिस। आज म पदबहाली गर्दैछु भन्दै कुलमान घिसिङको भनाई। 2 सातादेखि कोभिडका गम्भीर बिरामीले अस्पताल भरिभाउ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, म आर्यन न्यौपाने सदाको झैँ तपाईँहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, दार्चुलामा भारतीय एसएसबीले तुइनको डोरी काटिदिएपछि जैनसिंह धामी नदीमा खसेर बेपत्ता भएको घटनाको छानबिनका लागि गठित टोली धनगढी पुगेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको टोलीले बुधबार बिहान प्रदेशको अस्थायी राजधानी धनगढी पुगेर सुदूरपश्चिम मुख्यमन्त्री त्रिलोचन भट्ट र आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीसँग भेटघाट गरेको छ। सो क्रममा छानबिन टोलीले दार्चुलामा रहेर गरेका कामको बारेमा समेत मुख्यमन्त्री भट्ट र कानून मन्त्री जोशीलाई जानकारी गराएको छ भने आन्तरिक मामिला तथा कानून मन्त्री जोशीले गृहको टोलीले दार्चुलामा सरकारलाई निकाय पीडित परिवार प्रत्यक्षदर्शीसँग भेटघाट तथा छलफल घटनास्थलको अवलोकन गरेको विषयमा जानकारी गराएको बताउँदै प्रतिवेदन भने काठमाडौँ पुगेर बुझाउने बताएका छन्। मन्त्री जोशीले टोलीलाई यहाँ सीमा सुरक्षा, भारतीय पक्षले सिमानाका दिने स्वास्थ्य लगायतका विषयमा जानकारी गराउँदै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकार गम्भीर बन्नुपर्ने सुझाव समेत दिएकी छिन्। सिंहदरबारको आँखाबाट सीमा सुरक्षा र शान्ति सुरक्षाको हकमा सरकारले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण कमजोर रहेको छ भन्ने कुरा मैले पनि राखेको छु, मन्त्री जोशीले भनिन्। सशस्त्र प्रहरी बिओपीहरू व्यवस्थापित गर्नुपर्ने, दार्चुला तिङ्कर सडक, महाकाली कोरिडोर र महाकाली नदीमा निर्माणाधीन झोलुङ्गे पुल शीघ्र निर्माण गरेर आवतजावतका लागि दार्चुलावासीले भारतीय भूमिको प्रयोग गर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्ने समेत सुझाव दिएको छ। विशेष गरी दार्चुला घटनाको छानबिन टोली धनगढीमा पुगेको छ भने मुख्यमन्त्री र कानून मन्त्रीसँग समेत भेटघाट गरिएको छ। दर्शकबन्धु, नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। 2077 भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर विदा भएका कुलमान घिसिङलाई सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ भने सोमबारको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई निर्देशक बनाउने निर्णय गरेको ऊर्जा मन्त्रालयलाई मन्त्री परिषदको कार्यालयले मंगलबार गराएको छ। यससँगै मन्त्रालयले बुधबार घिसिङलाई नियुक्त पत्र दिने समेत तयारी गरेको छ भने नेपालमा लोडसेडिङ हटाउन प्राधिकरणको नेतृत्वमा रहेर भूमिका खेलेका घिसिङलाई पुनर्नियुक्त गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मानेका थिएनन् भने उनले प्रक्रिया पूरा गर्नुपर्ने बताएपछि मन्त्री परिषदमा पुगेको नियुक्ति प्रस्तावमाथि छलफल हुन पाएको थिएन। तर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भूषालबीच सहमति भएको थियो भने घिसिङको यसअघिको कार्यकालमा सुरु गरेका धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अघि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलेकै अवस्थामा फर्किने जोखिम हुने ठहर गर्दै घिसिङलाई फेरि मौका दिने सहमति भएको मन्त्रालय स्रोतले बताएको छ। त्यसैगरी आज म पदबहाली गर्दैछु भन्दै आज बिहान हामीसँग कुरा गर्दै कुलमान घिसिङले भने 11 महिनापछि म विद्युत प्राधिकरणमा फर्किएको छु भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा नियुक्त भएका छन् भने आजै कार्यभार सम्हाल्ने समेत बताइएको छ। दर्शकबन्धु, सरकारले हितेन्द्रदेव शाक्यलाई उपयुक्त स्थान दिएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट विदाई गरेको छ। कुलमान घिसिङलाई 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्त गरेसँगै सरकारले शाक्यलाई पनि विज्ञताका आधारमा नयाँ सम्मानजनक नियुक्त गर्ने निर्णय गरेको हो। शाक्यलाई जल तथा ऊर्जा क्षेत्रको थिङ्क ट्याङ्क मानेको जल तथा ऊर्जा आयोगको सचिवालयमा 4 वर्षका लागि नियुक्त गरिएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयको सबैभन्दा माथिल्लो तलामा रहेको सचिवालयमा वरिष्ठ श्रेणीको पद सचिव सरहको पद सिर्जना गरी प्राधिकरणको कार्यकारी निर्देशकको पारिश्रमिक र सुविधा पाउने गरी आयोगमा पूर्णकालीन सदस्य नियुक्त गरेको छ।
शाक्यले हाल मासिक तलब 2,21,000 रुपियाँ पाउने र कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रोत्साहन भत्ता पाउँछन् भने त्यसमाथि लिडरसिप एलाउन्स थप 2 लाख गरेर शाक्यले मासिक 4 लाख रुपियाँ भन्दा माथिको सुविधा पाउँछन्। यो सुविधा नगर्ने गरी शाक्यलाई आयोगमा विज्ञका रूपमा नियुक्त गर्ने निर्णय भएको स्रोतले बताएको छ। आयोगमा अहिले एकजना सचिव रहने व्यवस्था रहेको छ। सरकारले आयोगको गठन आदेश नै संशोधन गरेर शाक्यलाई आयोगमै सचिव सरहको नियुक्त दिएको हो। वरिष्ठ श्रेणीको पद तथा अहिले खाइपाई आएको तलब सुविधा र उहाँको रुचि तथा अनुभवको कार्यादेश डीओआर तोकिएर कामकाजको जिम्मेवारी दिएको छ। सरकारले चाहेको भए कार्यक्षमता कमजोर भएको भन्दै हटाउन सक्थ्यो, तर ससम्मान अर्को जिम्मेवारी दिएको छ भने योभन्दा राम्रो र आकर्षक विकल्पहरू हुन सक्दैन भन्दै ऊर्जा मन्त्रालय स्रोतले भनेको छ। विशेष गरी हितेन्द्रदेव शाक्य ऊर्जा आयोगमा सचिव सरहको पूर्णकालीन सदस्यमा नियुक्त भएका छन्। दर्शकबन्धु, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएका छन्। प्रदेशसभामा आफू विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न र निर्णय गर्न बोलाएको विशेष अधिवेशन सुरु अगावै उनले राजीनामा दिएका हुन्। पोखरेलले प्रदेश प्रमुख अमित शेरचनलाई राजीनामा बुझाउन जाँदै गरेको एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले बताएका छन्। प्रदेशसभामा मुख्यमन्त्री पोखरेल स्पष्ट अल्पमतमा रहेका छन्। विपक्षी गठबन्धनले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी सोनामलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धनबाट पोखरेल दाङ क्षेत्र नम्बर 2-1बाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए भने उनी 2074 साल फागुन 3 गते पहिलो पटक र गत वैशाख 19 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। दोस्रो पटक अल्पमतमा पर्दा पर्दै असंवैधानिक ढंगले नियुक्त भएको भन्दै विपक्षी दलहरूले बहुमत सिद्ध गर्न वा राजीनामा दिन निरन्तर माग गर्दै आएका थिए। गत असार 31 गते प्रदेशसभामा बजेट पास गर्न आवश्यक बहुमत नपुगेपछि मुख्यमन्त्रीकै नेतृत्वमा सत्तापक्षले प्रदेशसभा बैठक बहिष्कार गरी अधिवेशन अन्त्य गरेर अध्यादेश बजेट ल्याएको थियो। विशेष गरी लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएका छन्। दर्शक बन्धु, मनसुनी भएका कारण आज देशको केही स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1, 2 वा बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 2-3 दिनसम्म देशमा मनसुन सक्रिय हुने भएकाले धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने र 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने देखिएको छ भने वर्षाका कारण पहाडी भूभागमा पहिरो तथा गेग्रान भावको जोखिम रहेकाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रमा समेत असर पर्न सक्ने हुँदा सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। आज दिउँसो धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको जनाइएको छ भने त्यसै कारण सबैलाई सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। दर्शकबन्धु, 2 सातादेखि कोभिडका गम्भीर बिरामीले अस्पताल भरिभाव हुन थालेका छन्। तपाईहरूले साँचो सुन्नुभयो, 2 साता यता कोरोना संक्रमण बढेपछि उपत्यकाका कोभिड अस्पतालमा गम्भीर बिरामीको चाप पनि वृद्धि भएको छ। त्रिवी शिक्षण अस्पतालका श्वास प्रश्वास तथा छाती रोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार 4-5 दिन यता गम्भीर लक्षण भएका कोरोना संक्रमितले आइसियु र एचडियु भरिसकेको समेत बताइएको छ। यो अस्पतालमा 40 बेडको आइसियु, 30वटा भेन्टिलेटर र 10वटा एचडियु कुनै पनि खाली छैनन्। जनरल बेडमा पनि 90 जना भर्ना भइसकेको जनाइएको छ भने एक साता यता बिरामीको संख्या वात्तै बढेको छ। केही दिन यता छिमेकी र तराईका जिल्लाबाट रेफर भएर आउने बिरामी र सुरक्षाको खोजीमा आफै भर्ना हुने आउने बिरामीका कारण अस्पताल भरिभाव हुँदै गएको डाक्टर बमले बताएका छन्। उनका अनुसार काठमाडौँ नजिकका जिल्ला धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखाका साथै सोलुखुम्बु, मकवानपुर, रौतहट, बारा, धनुषा, पर्सा र गोर्खाबाट बिरामी आइरहेका छन्। यी बिरामी सबैजसो अक्सिजन दिनुपर्ने अवस्थामा छन् भने बिरामी भरिँदै गएपछि अन्य वार्डलाई कोभिड वार्डहरूमा रूपान्तरण गर्ने कार्य भइरहेको डाक्टर बमले जानकारी दिनुभएको छ। विशेष गरी 2 सातादेखि कोभिडका गम्भीर बिरामीले अस्पताल भरिभाव हुन थालेका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता गगन थापाले जारी त्रिवीका परीक्षाहरू रोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। थापाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर परीक्षा रोक्न माग गरेका हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै थापाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरी परीक्षा सञ्चालन भइरहेको भन्दै आक्रोश व्यक्त समेत गरेका छन्। एकातिर स्वास्थ्य मन्त्रालयले तेस्रो लहरबारे बताइरहने, अर्कोतर्फ यसरी परीक्षा सञ्चालन गरेर संक्रमणको जोखिम बढाइरहने कि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउँ नत्र वैकल्पिक माध्यमबाट परीक्षा चलाउँ, तर विद्यार्थीको भविष्य र स्वास्थ्यमाथि खेलवाड नगरौँ भन्दै उहाँले बताउनु भएको छ। वैकल्पिक माध्यमबाट परीक्षा हुनुपर्ने उहाँको माग रहेको छ भने यसबारेमा हिजो साँझ प्रधानमन्त्रीज्यूलाई भेटेर ध्यानाकर्षण समेत गराएको छु। उहाँले यो विषयलाई गम्भीरताका साथ लिनुभएको छ र तत्काल पहल कदमी लिई ठोस निर्णय लिनुको कुराको विश्वास दिलाउनु भएको छ भन्दै गगन थापाले भनेका छन्। दर्शकबन्धु, 7 किसान संगठनहरूले किसानको उखु बेचे बापत चिनी मिलबाट प्राप्त गर्नुपर्ने भुक्तानीमा विगतका सरकार तथा उद्योगहरू इमान्दार नभएको आरोप लगाएका छन्। एक विज्ञप्ति जारी गर्दै संगठनहरूले सरकारले दिनुपर्ने अनुदान रकम समेत नदिएको र पुरानो तथा नयाँ समेत अर्बौं रुपियाँ भुक्तानी नपाई देशका उखु किसानहरू फेरि आन्दोलित हुनुपर्ने अवस्था सिर्जना भएकोमा गम्भीर ध्यानाकर्षण जनाएको छ।
दर्शकबन्धु, मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा आन्दोलनरत विद्यार्थीहरूले उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको गाडी तोडफोड गरेका छन्। सो क्रममा झडप हुँदा केही विद्यार्थीहरू समेत घाइते भएका छन् भने विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट मुसममा मंगलबार अपराह्न आयोजित एक कार्यक्रममा उपकुलपति सिंह सहभागी भइरहेका बेलामा पार्किङ गरेर राखेको गाडी अराजक समूहले तोडफोड गरेको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका रजिस्ट्रार डाक्टर प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलले उपकुलपतिको गाडीमा दुईपटक तोडफोड भएको बताएका छन् भने उनका अनुसार अन्तर्क्रिया भइरहेका बेलामा ढुङ्गामुढा गर्नुका साथै निवासमा पार्किङ गरी राखिएको अवस्थामा साँझ बञ्चरो हानी प्रहार गरिएको समेत बताइएको छ। विशेष गरी मध्यपश्चिम विश्वविद्यालयमा झडप भएको छ भने केही विद्यार्थी घाइते भएका छन् र उपकुलपतिको गाडी समेत तोडफोड गरिएको छ। दर्शकबन्धु, सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। केही दिनदेखि निरन्तर ओह्रालो लागेको सुनको भाउ पनि कायम रहँदा छापावाला सुनको प्रति तोला मूल्य 88,800 रुपियाँ आइपुगेको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार राष्ट्रिय बजारमा सुनको भाउमा आएको गिरावटको असर नेपालमा पनि देखिएको हो। आजका लागि महासंघले तेजाबी सुनको भाउ भने 88,350 रुपियाँ कायम भएको जनाएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि प्रति तोलामा गिरावट आएको छ। अघिल्लो दिनभन्दा 15 रुपियाँले तोलामा घटेर चाँदी प्रति तोला 1,190 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबन्धु, मानुषी लघुवित्त वित्तीय संस्थाले जारी गरेको सर्वसाधारणका लागि साधारण सेयर आइपिओमा आवेदन खुला भएको छ। संस्थाले 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर सर्वसाधारणका लागि जारी गर्न लागेको हो भने यसमध्ये 0.5% अर्थात् 5,469 किता सेयर कर्मचारीहरूलाई र 5% अर्थात् 19,688 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहने 3,68,593 किता सेयर सर्वसाधारणले आवेदन दिन सक्ने बताइएको छ। लघुवित्तको धितोपत्रमा निष्कासन तथा बिक्री प्रबन्धक Nepal SBI merchant banking limited रहेको छ। दर्शकबन्धु, भारतको इन्दिरा गान्धी राष्ट्रिय खुला विश्वविद्यालयबाट अध्ययन गरी फर्किएकालाई त्रिभुवन विश्वविद्यालयले समकक्षता प्रमाणपत्र नदिई अदालत जाने विद्यार्थीहरूले चेतावनी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई सम्बोधन गर्दै विद्यार्थीहरूले लेखेको पत्रमा आफूहरूलाई अन्याय भएकाले चाँडोभन्दा चाँडो समकक्षता निषेधको निर्णय फिर्ता गर्न माग गरेका छन्। अन्यथा हामीसँग अदालतको मात्र विकल्प रहेको भन्दै पत्रमा उल्लेख गरिएको छ भने उक्त विश्वविद्यालयमा अध्ययनरत गरेका 82 जना विद्यार्थीले हस्ताक्षर गरेको उक्त पत्रमा समकक्षता प्रमाणपत्र नपाउँदा उच्च शिक्षा अध्ययन गर्न नपाएको समेत उल्लेख गरिएको छ। दर्शकबन्धु, अर्जेन्टिनी फुटबल टिमका कप्तान तथा superstar Lionel Messi French club Paris Saint जर्मेनमा पीएसजीमा अनुबन्धित भएका छन्। मेसीले मंगलबार फ्रेन्च लिग 1 क्लब पीएसजीसँग 2 वर्षका लागि सम्झौता गरेका छन् भने स्पेनिस क्लब बार्सिलोना छोडेको 2 दिनपछि नै फ्रेन्च क्लबले 34 वर्षीय मेसीलाई पेरिसमा भित्राउँदै 2 वर्षका लागि अनुबन्ध समेत गरेको हो। यस्तै मेसीका लागि तेस्रो वर्ष पनि पेरिसमै बस्ने विकल्प खुला गरिएको छ भने पीएसजीले मेसीलाई फ्री एजेन्टका रूपमा अनुबन्ध गरेको छ। पीएसजी युरोपियन च्याम्पियन्स लिग जित्ने महत्वाकांक्षाका साथ पछिल्लो वर्ष स्टार खेलाडीहरू अनुबन्ध गरेको छ भने ला लिगाको आर्थिक नियम बाधक बन्दा मेसीले 2 दिनभित्र मात्र आफ्नो प्रिय क्लब बार्सिलोना छाड्नु परेको थियो। Lionel Messi Paris Saint Germain पीएसजीमा अनुबन्ध भएपछि फ्रेन्च क्लबमा नयाँ अट्याकिङ ट्रियो बनेको छ। पेरिस क्लबमा मेसी फेरि पुराना साथी नेमारसँगै हुनेछन् भने नेमार पनि केही वर्षअघि बार्सिलोनाबाटै पीएसजी पुगेका थिए। पीएसजीमा अब मेसी, किलियन एम्बापे र नेमार सहितको अट्याकिङ लाइन हुनेछ भने यसअघि बार्सिलोनामा मेसी, लुइस सुआरेज र नेमारसँगै थिए भने त्यसलाई एमएसएन भनिन्थ्यो। अब पीएसजीमा सुआरेजको सट्टा एम्बापे र यसलाई एमएमएन मेसी, एम्बापे र नेमार भनिएको छ। विशेष गरी पीएसजीमा नयाँ ट्रियो मेसी र नेमार फेरि सँगै भएका छन्। दर्शकबन्धु, निर्धारित मितिमा महाधिवेशन नहुने निश्चित भएपछि नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ कार्यतालिकाबारे संस्थापन समूहका नेताहरूसँग अनौपचारिक छलफल सुरु गरेका छन्। भदौ 16 देखि 19 मै महाधिवेशन हुनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वप्रति बढी आक्रामक देखिएपछि सभापति देउवाले संस्थापनेतर समूहका प्रभावशाली नेताहरूसँग छलफल गरेका हुन्। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले संस्थापनेतर समूहका नेताहरू डाक्टर शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, गगन कुमार थापासँग बालुवाटारमा महाधिवेशनको नयाँ कार्यतालिका बारेमा छलफल गरेका हुन् भने बालुवाटार स्रोतका अनुसार देउवाले निर्धारित मितिमा महाधिवेशन सम्भव नभएकाले कार्यतालिका बारेमा नेताहरूसँग सल्लाह गरेका थिए। छलफलमा केन्द्रीय सदस्य रिजालले पार्टीमा समझदारी जुटाएपछि मात्रै महाधिवेशन कार्यतालिका ल्याउन देउवाले आग्रह गरेका थिए भने केन्द्रीय बैठक अघि नै समझदारी कार्यतालिकामा ल्याउँदा राम्रो हुन्छ नेता रिजालको यस्तो प्रस्ताव रहेको थियो, नत्र केन्द्रीय समितिमा अनावश्यक विवाद हुन्छ भन्दै उनले बताएका छन् र त्यसले राम्रो सन्देश दिँदैन भन्दै बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले एकलौटी निर्णय नरोकेको भन्दै वरिष्ठ नेता माधव नेपाल आन्तरिक छलफलमा जुटेका छन्। नेता नेपालले सोमबारदेखि नै आफू निकट नेताहरूसँग निरन्तर संवाद गरिरहेको छ भने विशेष गरी स्थायी कमिटिका नेताहरूसँगको संवादलाई जोड दिएको छ। स्थायी कमिटिका नेताहरूसँग अगाडि कसरी बढ्ने भन्ने बारेमा कुराकानी भइरहेको छ। नेपाल निकट स्रोतले भन्यो, नेता नेपालले केन्द्रीय सदस्य, सांसद र जनसंगठनका प्रमुखहरूसँग पनि कुराकानी गरिरहेको जनाएका छन् र तुलसीलाल स्मृति भवन च्यासलमा सोमबार अध्यक्ष केपी ओली निकटका केन्द्रीय सदस्यहरूले मात्रै सहभागी हुने बैठकले मङ्सिरमा महाधिवेशन गर्ने गरी विधान अधिवेशनको तयारी समेत अघि बढाएको बताइएको छ। विशेष गरी केन्द्रीय कमिटिको निर्णय पुनर्विचारको मनोविज्ञानमा माधव नेपाल समूह रहेको छ।
दर्शकबन्धु, नेपाली सेनाले मालिकामा रहेको नेपाली शान्ति मिसनको अदली बदली गरेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्मा मिसन मालीमा तैनात इओडी गुल्म 707औं डफालाई बदली गर्न प्रमुख सेनानी सङ्गीत पुनको नेतृत्वमा इओडी गुल्म 708औं डफाको 129 जना नेपाली शान्ति सेनामा सैनिक आज मिसन इलाकातर्फ प्रस्थान समेत गरेका छन्। मालीमा आफ्नो कार्यकाल सकेर नेपाली शान्ति सैनिकहरूको टोली पहिलो फ्लाइट सेनानी निर्मल खड्काको नेतृत्वमा 97 जना हिजो नेपाल आइपुगेको छ। विशेष गरी शान्ति स्थापनार्थ सेनाको 8औं डफा माली उडेको छ। दर्शकबन्धु, संयुक्त राष्ट्र युएनको शान्ति मिसनको छनौट परीक्षाको प्रश्नपत्र लिक बाहिरीको विषयमा छानबिन गर्न गठित समितिले प्रहरी प्रधान कार्यालयमा प्रतिवेदन बुझाएको छ। बुधबार बिहान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई समितिले 550 पृष्ठ लामो प्रतिवेदन बुझाएको प्रहरी प्रवक्ता बसन्त कुमारले जानकारी दिनुभएको छ। प्रश्नपत्र लिक गरिएको विषयमा अनुसन्धान गर्न यही साउन 19 गते प्रहरी नायब महानिरीक्षक बसन्त लामाको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको थियो भने समितिले 3 जना प्रहरी सेवाबाटै बर्खास्त गर्न समेत सिफारिस गरेको छ। प्रहरी परिसर सुरेश बम, प्रहरी हवलदार कुमार शाह र प्रहरी नायब निरीक्षक जनक थापालाई शैली सेवाबाटै बर्खास्त गर्न सिफारिस समेत गरिएको छ। दर्शकबन्धु, अमेरिकी सेना फिर्तासँगै सार्कको एक सदस्य मुलुक अफगानिस्तानमा हिंसात्मक गतिविधिमा एक्कासी बढोत्तरी भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विगत 3 दिनमा सरकार र तालिबान बीच भएको भिडन्तमा परेर 27 भन्दा बढी बालबालिकाको मृत्यु भएको बताइएको छ भने राष्ट्रसङ्घका अनुसार हिंसामा परेर पछिल्लो समय हजारौं घाइते भएका छन् भने सयौंको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय रेडक्रसले अगस्त महिनामा सुरु भएता मात्रै 4000 घाइतेको उपचार गरेको समेत जनाएको छ। विशेष गरी अफगानिस्तान युद्धभूमिमा परिणत हुँदै गएको छ भने दक्षिण एसियालाई बेचैन बनाउँदैछ। दर्शकबन्धु, जनता समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सरकारमा सहभागी थप 2 जना मन्त्रीले राजीनामा दिने भएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादव र उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डे लम्सालले राजीनामा दिन लागेका हुन्। माननीय सन्तोष पाण्डे सहित हामी 3 जनाले राजीनामा दिने हिजो नै निर्णय भएको हो। मन्त्री यादवले भने, मेरो र कल्पनाजीको राजीनामा पत्र तयार गर्दैछौँ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। तपाईहरुलाई थाहा नै छ, कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। अर्को सूचना जारी नभएसम्मका लागि कक्षा 12 को परीक्षा भने स्थगित गरेको र नेपाल सरकारले अरू विद्यार्थीको परीक्षा सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। यसबारेमा थप जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा लकडाउन सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले लकडाउन अवधि सकिएका जिल्लाहरूमा लकडाउन भने थपिसकेको छ र निषेधाज्ञा अवधि नेपाल सरकारले लम्बाइसकेको छ। काठमाडौँका 3 जिल्लाहरूमा पनि लकडाउन अवधि लम्बाएको छ र साथमा नेपाल सरकारले अरू जिल्लाहरूमा निषेधाज्ञा अवधि सकिएको छ भने निषेधाज्ञा लगाउन पनि माग गरेको छ। यसबारेमा पनि थप नेपाल सरकारले केही सूचना प्रकाशित गरेमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।